ज्ञानको मुहान वेबसाइटमा तपाईहरुलाई म आज सिकाउन गइरहेको छु एमएस एक्सेसकोमा एज कसरी निकाल्ने र एज निकालेपछि हामीले एज रिमार्क कसरी फाइन्ड आउट गर्ने। कुन प्रोग्राममा त एमएस एक्सेस। हामीले एक्सेलमा यो कुरा सिकेको हुन सक्छौँ, तर म आज सिकाउन गइरहेको छु तपाईहरुलाई। किबोर्डमा तपाई स्टार्ट र आर थिच्नु र एमएसएसएस लेख्नु। एमएसएसएस प्रोग्राम खोल्दा तपाईले एउटा ब्ल्याङ्क अप्सन चुज गर्नु पेजको। यहाँबाट ब्ल्याङ्क अप्सन चुज गर्नु, फाइलको नाम राखिदिनु केही एज या केही टेबल, यो टेबल बनिहाल्यो तपाईको। ठिक छ साथीहरू, म क्यामेरालाई अफ गरेर तपाईहरुलाई मैले हेराउन गइरहेको छु। सबैलाई एकछिनको लागि आज मेरो यो फर्स्ट भिडियो म बनाइरहेको छु। एक्सेसको विन्डोज आइसकेको छ। यहाँ गएर तपाईले के गर्नु छ, यहाँ भ्यूमा जानु र डिजाइन अप्सन चुज गर्नुस्। टेबलको नाम राखिदिनु एज रिमार्क, एज राखिदिनु अनि आइडी नम्बरमा राखिदिनु P underscore ID, people's ID राखिदिनु, अटो नम्बर हालिदिनु, नेम राख्नु P persons name underscore name यसरी राखिदिनु है। सबैजना साथीले नेम राखिदिनु, टेक्स्ट राखिदिनु, डिओबी डेट अफ बर्थ राख्नु। यो डेट अफ बर्थ हामीले नेपालीमा होइन इङ्ग्लिसमा राख्नु पर्यो, किनभने नत्र नेपाली डेट अफ बर्थ राख्यो भने हामीले नेपाली डेट अफ बर्थलाई इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्छ। त्यही भएर मैले अहिले तपाईँहरूलाई इङ्ग्लिस डेट अफ बर्थ राखेर यहाँ डेट एन्ड टाइम राख्नु। डेट एन्ड टाइम राखेपछि तपाईँ यसको यो फर्मेट टाइपमा गएर सर्ट डेट गर्नु पर्यो। यहाँबाट हेरिरहनु भयो होला तपाईँहरूले, यो यहाँबाट हामी सर्ट डेट अप्सन चुज गर्छौँ। अरू केही गर्नु छैन, यसलाई कन्ट्रोल एस गरेर सेभ गरिदिनु। अनि त्यसपछि आइहाल्नु तपाईँले यहाँको यसलाई डिस्प्ले गर्नु र एउटा इन्ट्री गरिदिनु, केही नाम राखिदिनु अनि यसको डेट अफ बर्थ राखिदिनु 1991 11, यो डेट अफ बर्थ भयो। योभन्दा अगाडि मलाई अब निकाल्नु छ, यहाँ जुन एड कोलम हेरिरहनुपर्छ, यहाँ एज र रिमार्क निकाल्नु छ। यसको लागि हामीलाई के गर्नु पर्यो, क्युरी अप्सन क्रिएटमा गएर यहाँ डिजाइन क्युरी भनेर छ एक्सेसमा, तपाईँले यो डिजाइन क्युरीमा जानु पर्यो अनि यो टेबललाई एड गरिहाल्नु, यसलाई क्लोज गरिदिनु। यसमाथि डबल क्लिक गर्दा यो क्युरीको फर्ममा यता तपाईँ हेर्नुहुन्छ एड भइहाल्छ। एड भइसक्यो यहाँ। अब यहाँ तपाईँले लेख्नु एज, एज लेखेर यस्तो अन्डरस्कोर कलम राख्नु र राइट क्लिक गरेर यहाँबाट जुममा जानु। यहाँ गएर तपाईँले फर्मुला लेख्न सक्नुहुन्छ। यहाँ लेख्नु तपाईँले एक्सेलको कुराहरू केही याद होला, आइएनटी इन्टिजर नम्बर भन्छ, डबल ब्राकेट राख्नु र डेट लेख्नु। डेट यो डेट फङ्सन हो जसले करेन्ट डेटलाई रिप्रेजेन्ट गर्छ। अनि यसबाट घटाउनु डिओबीलाई। डिओबी घटाइसकेपछि हामीले यसलाई ब्राकेटमा गर्न, यसलाई एजमा, इयरमा, वर्षमा कन्भर्ट गर्न यसलाई 365ले डिभाइड गरिदिनु अनि ब्राकेट बन्द गरिदिनु, ओके गरिदिनु यसलाई। अनि यसलाई रन गरेर हेर्नु, यहाँ हेर्नु, यहाँ तपाईँको अगाडि एज निस्किसकेको छ। त्यस्तै यदि तिमीले रिमार्क निकाल्नु छ त निकाल्नको लागि यहाँ जानु पर्यो, एज रिमार्क, रिमार्क लेख्ने, रिमार्क अन्डरस्कोर कलम राखेर यहाँ जुममा जाने यहाँबाट, अनि यहाँ गएर हामीले एउटा इफको फङ्सन आउँछ, if double IF small bracket age, यसरी हामी लेख्न सक्छौँ, ग्रेटर देन इक्वल टु 65, एउटा एज जति क्याटेगोरिज राख्न सक्छौँ, ओल्ड। यही फर्मुलालाई हामी के गर्छौँ त रिपिट गर्छौँ, फेरि कोमा दिन्छौँ, फेरि आइएफ राख्छौँ अनि राख्छौँ यो भित्र age greater than 40 comma adult. एउटा हामीले यो मानेको छौँ, यति रेन्जमा लिएका छौँ। फेरि IIF if bracket age greater than 19, यसलाई हामी भन्छौँ young, comma if age greater than बराबर 12 then comma child, comma if age great less than 12, sorry एउटा सानो मिस्टेक भएछ, यसलाई हामीले टिनेजर राख्नु पर्यो, टिनेजर लास्टमा राख्नु पर्यो चाइल्ड। पाँचवटा ब्राकेट हालिदिनुस्, ओके गर्नुस् र यसलाई रन गरेर हेर्नु। यहाँ हेर्नु तपाईँ 32 वर्ष भयो, यो यङ क्याटेगोरिजमा पर्यो।
यसरी हामी के गर्न।